सम्माननीय सभामुख महोदय, विशेष समयको लागि धन्यवाद। आज हामी वीर गोर्खाहरूको बारेमा केही कुरा उठाउँदैछौँ। सर्वप्रथम संसारभरि हाम्रो राष्ट्रलाई वीर गोर्खालीहरूको देश भनेर चिनाउने वीर गोर्खा सैनिक अनि उहाँहरूको परिवारमा यो गरिमामय सदनबाट उच्च सम्मानसहित हार्दिक नमन टक्राउन चाहन्छु। यहाँहरू सबैलाई सल्युट छ। गत 2 दशकदेखि ब्रिटिस गोर्खा सैनिक र उहाँहरूको सन्ततिहरूको वंशजको नेपाली नागरिकता निरन्तरताको लागि निरन्तर र सशक्त रूपमा अभियान सञ्चालन गर्दै आइरहनु भएको छ र अहिले सरकारको आवधिक 10 वर्षे संविधान संशोधन प्रक्रिया अगाडि बढाउने लागेको अवसरमा संविधानको धारा 14मा उपधारा थपेर गोर्खा सैनिकको नागरिकता कायमै राख्ने र उनीहरूको सन्तानले पनि वंशजकै नागरिकता पाउने लाइन थपी ब्रिटिस गोर्खा सैनिक तथा तिनका सन्तानहरूको नैसर्गिक अधिकारलाई संविधानमा सुनिश्चित गर्न हुन सरकार समक्ष जोरदार माग राख्दछौँ। र त्यस्तै गरी वर्षौँदेखि समान पेन्सन र अन्य सेवा सुविधाको लागि माग गर्दै आन्दोलनरत भूपू सैनिकहरूको कुराकानीमा पनि बढी सक्रिय भई कूटनीतिक पहल गरिदिनु हुन सरकार समक्ष जोरदार माग राख्दछौँ। धन्यवाद।